झुट्टा मुद्दा लगाएर जुन हिरासतमा राखेको छ त्यसका विरुद्धमा यो विरोध यो माइती मण्डलमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, अभियानका अगुवाहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीजीहरू सबैलाई मेरो चाहिँ क्रान्तिकारी राष्ट्रवादको सलाम गर्न चाहन्छु। हामीले 2063-64 सालमा पनि तराई एक किसिमको आगो बलेको बेलामा त्यतिखेर चुरे भावर राष्ट्रिय एकता पार्टी जन्मेर तराईमा एउटा हिमाल पहाड तराई सबैलाई जोगाउने कुरामा र हिजो नाकाबन्दी हुँदाखेरिको कुरामा होस्, हरेक कुरामा चाहिँ हामीले हिजो ती आन्दोलन गरे। ठिक आजभन्दा 12 वर्ष अगाडि, 12 वर्षपछि यो राष्ट्रिय अभियानमा, महाअभियानमा हामी पनि केही समय अगाडि यहाँ समाहित भएका छौँ र त्यसै अन्तर्गत म यहाँ आज तपाईँहरूको यो विरोधमा, यो माइती मण्डलमा ऐक्यबद्धता जनाउनका लागि र वास्तवमा अहिले हाम्रा चाहिँ राष्ट्रिय संयोजक दुर्गा प्रसाईलाई सामान्य कुनै व्यक्तिको नामै नभनिकन सामान्य एउटा चाहिँ कलकर्पित रूपमा चाहिँ जुन किसिमको पक्राउपुरी जारी गरेपछि 4 दिनपछि जुन किसिमको ग्रान्ड डिजाइनका साथ उहाँलाई हिरासतमा राखिएको छ, त्यसका विरुद्ध उहाँलाई चाँडोभन्दा चाँडो रिहाई गरियोस् भनेर तपाईँहरू हामी सबै यहाँ उपस्थित भएका छौँ। र जहाँसम्म यो चाहिँ पक्राउ पूर्ति गर्नुको कारण चाहिँ के थियो भने सर्लाहीको लालबन्दीमा विशाल आमसभा भइरहेको थियो 3 गते। त्यो 3 गतेमा उहाँ जाँदै गर्दाखेरि 2 नम्बर प्रदेश मधेस प्रदेश नै जुरुक्क उठ्ने अवस्था भइसकेको अवस्था राज्यले बुझेर 2 गते नै पक्राउ पूर्ति जारी गरेर 4 दिनसम्म उहाँहरूलाई छुट गरेर पाँचौँ दिनमा उहाँलाई आफ्नो घरबाट चाहिँ छापामार शैलीले भरेङ लाएर गेटबाट चाहिँ उहाँलाई जुन पक्राउ गरिएको छ त्यो हामी सबैले यो चाहिँ घोर भर्सना गर्दछौँ। नेपाल सरकारले अहिले तत्काल 3 दिनदेखि 5 दिन थपेर मलाई लाग्छ आज भोलिमै उहाँलाई रिहा गरिएन भने हामी यो अविरल वर्षमा जुन नेपालीहरूले जे दुःख पाउनु भएको छ, क्षति भएको छ, त्यो 2 दिनको लागि हामीले यहाँ त्यसैको लागि खट्यौँ र त्यसको लागि चाहिँ 2 दिन कार्यक्रम हुन सकेन। आजबाट सुरुवात भएको छ। राज्यले कानमा सुनोस्, राज्यले कानमा सुनोस् कि तत्काल दुर्गा प्रसाईलाई चाहिँ रिहा गरियोस् भन्ने हाम्रो सबैको जोरदार माग छ। त्यही माग अनुसार आज हिजो पहिला 2-3 दिन अगाडिको उपस्थित र आजको उपस्थिति हेर्नुहोस्, आज बढ्दै गएको छ। नेपाली जनताले घर घरबाट भुइँ मान्छे, गरिब, सहकारी पीडित, बैंक पीडित सारा जुन उहाँले बोल्नु भएको छ र जसले गर्नुभएको छ, विदेशमा लाखौँ युवाहरू विदेशी हुँदैन, राष्ट्र बचाउनुपर्छ, राष्ट्रलाई हामी समृद्ध बनाउनुपर्छ, गरिब किसानलाई बचाउनुपर्छ, नागरिक बचाउनुपर्छ भनेर जुन अभियान महाअभियान लाग्नु भएको छ निरन्तर 1.5-2 वर्षदेखि हामी पनि त्यसमा प्रभावित भएर चुरे भावर राष्ट्रिय एकता पार्टी पनि केही समय अगाडि हामी यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानमा सामेल भएका छौँ र हामी समावेश भइसकेपछि तत्काल 15 दिनको भित्रमा सर्लाहीको लालबन्दीमा हामीले विशाल आमसभा गऱ्यौँ। त्यो आमसभामा जनसागरै उत्रेको थियो। त्यही पनि दुर्गा दाईलाई, राष्ट्रिय संयोजकज्यूलाई उहाँले पक्राउ जारी गरेर जान नदिए तापनि त्यहाँ हाम्रो चाहिँ सारा जनताहरू, नागरिकहरू उत्रेर चाहिँ ऐक्यबद्धता र विशाल आमसभा 2 नम्बर प्रदेश गरिएको थियो। र आज राज्यका कानमा पुगोस्, दुर्गा प्रसाईलाई, एकजना दुर्गा प्रसाईलाई राख्दैमा, हिरासतमा राख्दैमा यो राज्यले केही फरक पनि आउने अवस्था छैन। हरेक दुर्गा प्रसाई हरेक जिल्लाबाट चाहिँ उठ्न तयार छन् र यो आन्दोलन आँधी बेरी आउन सक्छ भन्ने कुरो हेक्का होस् र त्यसै हेक्का राखेर तत्काल दुर्गा प्रसाईलाई लगाइएका झुट्टा मुद्दा खारिज गरेर रिहा गरियोस् भन्ने कुरा ऐक्यबद्धता जनाउँदै आफ्नो कुरा यही अन्त्य गर्न चाहन्छु। जय राष्ट्रवाद।
समयको पाबन्दीलाई आत्मसात गर्दै आफ्ना सारगर्भित विचारहरू राखिदिनु हुन म सामाजिक अभियन्ता रामकुमार रिजालज्यूलाई हार्दिक निवेदन गर्दछु। हामी माझमा अब केही वक्ताहरू हुनुहुन्छ। समयको पाबन्दीलाई आत्मसात गर्दै आफ्ना भनाइहरू राखिदिनको लागि आदरणीय रामकुमार रिमालज्यूलाई म हार्दिक निवेदन गर्दछु।
धन्यवाद उद्घोषक मित्रज्यू। तर म रामकुमार रिमाल होइन, म रामकुमार रिजाल। सायद यहाँहरूले मलाई पहिलेदेखि नै चिन्नु हुनुहुन्छ होला। म विगत 2062-63 देखि नै म यो व्यवस्थाको घोर विरोधी हुँ।
आज त पुष्टि भयो नि, तपाईँ हामीलाई यो देशको माया गर्नेलाई यो व्यवस्थाले कति पीडा दिएको रहेछ भन्ने कुरा तपाईँहरूलाई छर्लङ्ग भएको छ कि छैन? आज खाई नखाई दुई पैसा बढी आउँछ कि भन्ने लालसाले आज तमाम दाजुभाइ तथा दिदीबहिनीहरूले चोक चोकमा बसेर एक मुठा राखेको साग बेचेर नाङ्गो पसल राखेर सहकारीमा जम्मा गरेको हो कि होइन? आज त्यही पैसा यो भ्रष्ट व्यवस्था भित्रका दलालहरूले आज तपाईँ हाम्रो भविष्यमाथि खेलवाड गरेको हो कि होइन? त्यसको आवाज बुलन्दै गर्दै लैजाने आज दुर्गा प्रसाईलाई आज कटघरामा लगेको छ भने आज यही व्यवस्थालाई तपाईँ हामीले पूजा गरिराख्नुपर्ने अवस्था छ त। त्यस कारणले म यो भन्छु, जबसम्म यो भ्रष्ट व्यवस्था यो देशमा कायम भइरहन्छ, यो तपाईँ हामी ठगी नै रहन्छौँ भन्ने कुरा म तपाईँहरूलाई जगजाहेर गर्न चाहन्छु। हिजो अस्तिको भर्खर कुरा, 15 दिन अगाडि नेपाल सरकारले भन्दै थियो कि यो देशमा 4 दिनसम्म अविरल वर्षा हुन्छ, अविरल वर्षा हुन्छ भनेर जानकारी दिने, तर त्यसको व्यवस्थापन गर्न सक्ने यो निकम्मा सरकारको जति आलोचना गरे पनि कमी हुन भन्ने कुरा म यहाँलाई जानकारी गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यस कारणले यो मासको एउटै चिन्ता छ कि अहिले दुर्गा प्रसाईलाई कुनै पनि हालतमा रिहाई गरोस् भन्ने सरकारसँग माग हो कि होइन साथीहरू? त्यस कारणले तपाईँ हामी अनन्तकालसम्म जबसम्म दुर्गा प्रसाईजी रिहा हुनुहुन्न र यो व्यवस्थाले यो नागरिकहरूको जति सहकारीको पैसा डुबाएको छ, जति सहकारी पीडितहरू छन्, यिनीहरूलाई जबसम्म राहत हुँदैन तबसम्म तपाईँ हामी यो माइतीघर मण्डलामा छोड्नु हुँदैन भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। त्यस कारणले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले किन विरोध गरिराखेका छौँ त भने आज 15-16 वर्ष भयो यो गणतन्त्र आएको, तैपनि आजसम्म यो नागरिकहरूको समस्याहरू समाधान गर्न सक्दैन भने आज पनि यही व्यवस्थालाई हामीले धुत हालेर ओम नमः शिवाय भन्नु पर्ने छ र। त्यस कारणले यो व्यवस्थालाई जबसम्म आर्यघाट लगाइँदैन तबसम्म यो देशका नागरिकहरूले थुरु थुरु रोएर बस्नुपर्ने अवस्था छ। सकेदैन ल भन्नुहोस्। आज भोलिको दसैँ छ, आज तपाईँ एयरपोर्टमा गएर हेर्नुहोस्, विदेशमा पलायन हुने युवाहरूको त्यहाँ आज पनि तपाईँको भिडभाड त्यत्तिकै छ। अघि म गएर आएको थिएँ हेर्नुहोस्, किनभने यो शासकहरूले यो देशमा युवाको सम्बोधन गर्न सकेको छैन, त्यसैको आज परिणाम हो। आज तपाईँको एयरपोर्टमा हेर्नुहोस्। त्यस कारणले जसरी हुन्छ यो व्यथिति र विसङ्गतिलाई, यो भ्रष्ट व्यवस्थालाई जबसम्म अन्त्य गर्न सकिँदैन तबसम्म नेपाली नागरिकले दुःख पाइरहन्छन् भन्ने कुरा, यही कुराहरू तपाईँहरूको माझमा राख्दै म दुईटा कुरा दुई शब्द यहाँहरूको माझमा राख्दै तपाईँहरूबाट बिदा हुन्छु। हस्त, नमस्ते।